ल है नमस्कार सेवारो सम्पूर्णमा मेरो सम्मेवा सेरोफेरोको युट्युब च्यानलबाट, युट्युब च्यानल तथा युट्युब ब्लग तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यात्रा चाहिँ राजरानी, अहिलेको यो बाटो चाहिँ राजरानी हुँदै बुदुकसम्मको यो पिच बाटो 1500 मिटर भर्खर निर्माण भइसकेको छ, हेर्न सक्नुहुनेछ। हामी बोधीसम्मको यात्रा छ, बोधीको चिउरी बोटेसम्म गर्दै गर्दाको मैले यो भिडियो क्लिप लिएर आएको छु, हेर्नुहोला सम्पूर्णमा। यस्तो छ बाटो 1500 मिटर, यो बगैँले चौतारासम्म, त्यहाँदेखि तल उस्तै छ, कच्ची नै छ। बुदुकतिर लाग्यौँ हामी चाहिँ, बुदुक को यो पसल चौतारा, यस बाटो कच्ची कच्ची, त्यहाँ पनि निर्माण क्रम जारी नै छ अहिले भएको अवस्था। बुदुक चाहिँ सुन्तोलाको बारी हो, धेरैभन्दा धेरै। बुदुक बजार पुगेर ओह्रालो झर्दैछु मैले। यो बुदुक बजार चाहिँ पहिल्यैदेखि यो ठुलो भवन बनिएको छ, के छ के को मलाई थाहा भएन, निकै अगाडि नै बन्यो यो। माना बुदुक चौबिसे गाउँपालिका वडा नम्बर 7 नम्बर वडा पर्छ यो चाहिँ। माना बुदुकको बलेको फुटबल ग्राउन्ड, स्कुल क्याम्पसको ग्राउन्डै पर्छ यो। त्यहाँदेखि ओह्रालो लाग्दैछौँ अब बोधेको यात्रामा जाँदाको यो भिडियो हेर्न सक्नुहुनेछ। यो मेरो फेसबुक अर्थात् पेजमा पनि र मेरो सम्मेवा सेरोफेरोको युट्युब च्यानलबाट, युट्युब च्यानलको ब्लगमा हेर्न सक्नुहुनेछ।
यहाँ हामीलाई के त बधे नै हो
बोधे तल ओह्रालो पुग्यौँ भन्ज्याङ, त्यहाँदेखि तल पनि जानुपर्छ अझै धेरै। बोधे चाहिँ 5 नम्बर वडा हो, चौबिसे गाउँपालिकाको। हामी चाहिँ 8 नम्बरबाट जाँदैछौँ। त्यहाँदेखि उकालो लाग्यौँ भने उता माथि बधे गढी बाटो उकालो। बोधे स्कुल पर्छ यो चाहिँ, बोधेको स्कुल हो यो।
नमस्कार।
यहाँदेखि तल्लो साइड दाहिने साइड लाग्यो फेरि। यहाँदेखि ओह्रालो झरेर देब्रे साइड लाग्यो भने चिउरीबोटे गाउँमा, यहाँदेखि उता सल्लाहघारी हुँदै चिउरीबोटे गाउँ आइपुग्यो। आँट्यो। हामी चाहिँ यहाँ यसो हेर्दैछौँ। आजको दिन चाहिँ हामी एउटा सानो कामले यहाँ आएको अवस्था छ। यहाँको दृश्य पनि देखाउने छु।
त्यो जङ्गल छ त।
यहाँ चाहिँ त्यति गाडी नहिँदो रहेछ, बाटो यस्तै छ है। बाटो त्यहाँसम्म मात्रै रहेछ, थोरै सर्टकट। यहाँबाट बाटो टुङ्गियो। यहाँदेखि चाहिँ फेरि दाहिने घुम्नु पर्दो रहेछ।
यहाँ त ट्र्याक्टरले त नघुम्ने खालको पो रहेछ त।
यस्तो छ गाउँ चाहिँ चिउरीभोटे, बोधीको चिउरीभोटे गाउँ, बोधीको वारी। यस्तो छ त्यो गाउँ।
यो यहाँ रहेछ हौ माल्टो सिन्जक्पा।
हजुर, यहाँ चाहिँ हामी यहाँ ठाउँमा जाँदैछौँ। हामी त्यहाँ चाहिँ एउटा कामले गएको हाम्रो 79 वर्षीय बुवासँग
चाहिँ अहिले चौबिसे गाउँपालिका वडा नम्बर 5 को हामीलावारी छ।
उता त्यो बारी हेर्न जाँदैछौँ।
यस्तो छ है गाउँ।
यसो बारीमा उहाँले घुमाउँदै हुनुहुन्छ
यो होइन,
ए त नि गर्दो रहेछ त फेरि।
हामीलाई। यहाँ जग्गा यसो
त्यो होइन, यताको
ए
हेर्नुको लागि हामी जाँदै गर्दा उहाँसँग भेट भयो।
चाहिँ त्यो पनि होइन होला जस्तो। यता
यस्तो छ है, हेर्न सक्नुहुनेछ सम्पूर्णमा।
त्यो साइड हो। ए
छैन, म पनि यो अचेल त हिँड्दिनँ।
चौबिसी गाउँपालिका 5 को यो बोधी चिउरीभोटे
अब यता
गाउँ।
हुन्छ।
बोधी गौडीबाट बाटो चाहिँ त्यो दक्षिण साइड पर्दो रहेछ।
एक दुईवटा छ त्यता
ऊ त्यो हो, यो तिनीहरू हो, अनि यो हो।
हो, यो पनि हो।
यसरी हामी
अब यसो घुमौँ होला माथि।
मकै बारीहरू छ यहाँ।
डाँडाबाट हेर्दा उतै जाउँ।
हुन्छ, यतैबाट जाउँ।
पुरानो हाम्रो
मेरो भतिजाको पर
भेनाहरूको घर बारी, मेरो चाहिँ भेनाहरूको घर बारी हो यो। यो बारीहरूमा यसो हामी भिजिट गर्दैछौँ, हेर्न सक्नुहुनेछ सम्पूर्णमा।
ए हो त नि,
यो चाहिँ बाँदर रुङ्ने घर हो। यसरी हामी घुम्ने क्रम, भिजिट गर्ने क्रम जारी नै छ।
ल हिँड्नु।
यो मान्छे नबसेकोले यहाँ चाहिँ ठुलो बारीमा मकै लगाइएको छ। बाँदरले निकै दुःख दिने रहेछ। कता लाग्यो? कता?
कता?
उता। लगभग हामी अब सबैको ठाउँ घुमेर फर्किँदैछौँ बाटोमा। यो पुरानो घरहरू छोडेर गएको अवस्थामा देखिन्छ भग्नाशेष। यस्तो छ घरहरू है। र बाँदरको दुःखले गर्दा यो घरहरू छोडेर गएको छन् मान्छेहरू सहरतिर,
माइली दिदी निम्तो अब के गर्नु
ए
मधेसतिर।
अहिलेको अहिले होइन,
अहिलेको अहिले निम्तो त्यस्तो अन्त जाने कुरो त भएन, जानु पर्ने हो।
यो पुरानो ऐतिहासिक कुवा यहाँ रहेछ एउटा, देख्न सक्नुहुन्छ।
अब निम्तो नि अलिक ढिलो भएपछि
यस्तो छ उहाँहरूको यो पानी पर्नेहरूको कुवा।
ढिलो आइपुग्यो होला निम्तो।
होइन, उसको बाबुलाई बडाबुले घर बनाउनु जानिनस् भने के को भन्नु, नबस्ने रहेछ त्यतिकै।
नबस्ने रहेछ, गइगयो होइन, खेरोको
उसको विदेशको पैसा त खेर पाले।
यसरी बाबेसँग फर्किने क्रममा हामी माथि पुग्दैछौँ।
दबाई लाउनु पर्छ, यसले पनि मल दिनुपर्छ,
र यहाँ चाहिँ फर्किने हामी अब उक्त बारी घुम सबै ठाउँहरू जग्गाहरू हेरेर फर्किने क्रममा चाहिँ यहाँ चाहिँ यस्तो छ।
यसले नुन दिनुपर्छ कि भन्थ्यो।
घरमा चाहिँ ड्रागन फ्रुट ल पनि छ। र अब हामी चाहिँ फर्किन लाग्यौँ साथीहरूसँग। घरमास्टरको उकालो बाटो हुँदै हामी फर्किँदैछौँ। अहिले चाहिँ चिउरीभोटे ठाउँबाट हामी अब चाहिँ फर्किँदै गरेको यो भिडियो राख्न लागिरहेको छु। बाटो यस्तो छ।
अलिकति माथि सिरानसम्म चाहिँ घर बाटो पुग्छ, त्यहाँदेखि तल बाटो छैन, बाटोको व्यवस्थापन गरिएको छैन। यहाँलाई
फर्क्यौँ है हामी।
यसरी यो
नालीको
वार्ड नम्बर 5 बोधीमा चाहिँ यसरी बाटो व्यवस्थापन गरेको छ। यो चोक पहिला म आएँ जस्तो लाग्छ यहाँ, यो घरहरू यसो हेर्दा। यसरी हुँदै फर्किँदै घर बाटोमा हामी फर्किँदैछौँ उकालो। अब मानवबदीतिर लागियो। यो ऐतिहासिक कुवाहरू, पुरानो कुवा पानी पर्नेहरू यतिकै छ।
के बनाएको भरे कुच्छर यस्तो बनाएको
यहाँ चाहिँ एकजना बहिनी गोठला गर्दै हुनुहुन्छ।
खतरा नि, खतरा सजाइ छ त अरे गाईले।
उहाँको गाईले चाहिँ यसरी
बहिनी
के झुन्डाइलिनु भएको छ, हेर्न सक्नुहुनेछ। यस्तो तरिकाले त्यहाँ काटेर हामी त्यो डाँडामा बोरबान्ज्याङको डाँडा हुँदै आउँदैछौँ। यहाँ ब्रोइलरको फर्म छ यहाँ एक ठाउँमा चाहिँ देख्न सकिन्छ। यो चोक यहाँदेखि माथि एउटा उकालो बाटो जान्छ र यो तलबाट जान्छ, करिडोर तल झर्ने बाटो हो दुईटा। यस्तो छ गाउँठाउँको भिडियो बनाएर हाल्ने क्रममा चाहिँ यहाँहरूलाई यो भिडियो यसरी मैले बनाएर सर्ट यसो हाल्न लागेको छु मेरो सम्य सेरोफेरोको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
मात्रै हो यो पिच।
हामी चाहिँ अहिले माथि बोदुक र राजरानी आउने यो पिच बाटो आइसकेका छौँ।
यो पिच यहाँ 15 किलोमिटर भन्थ्यो, ए 15 किलोमिटर 1500 मिटर हो। बनाएको थियो राम्रै बनाएको, थोरै बनाउनु गर्थ्यो नि यहाँ। आगो होला नि यता त।
पुरानो बरपिपलहरू छ यहाँ हेर्न सकिन्छ।